हेर्न कस्तो आइहाल्छ अर्काको। हुन्छ।
अहिले मेरो गाजल बिग्रिन्छ अहिले नगर है।
पुगेर।
मेरो बबी।
जहिले बोल्न नसके पनि कहिलेकाहीँ म्यासेज गरिराख्नु।
भइहाल्छ, गएर मेसेज गर्छ, हामी फोन गर्छ नि।
कान्छी, मेरो कान्छी।
फेरि बोल्दै कसरी कसरी जिस्काउने होला है, बबी डार्लिङ, कान्छी डार्लिङ भन्दै किस गर्ने होला मैले गर्दै।
Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई नमस्कार, नाम सेवल। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को भिडियोमा। अनि आज चाहिँ हामी एयरपोर्ट जानलाई रेडी हुँदैछौँ। किन जाने अरे सुजाता दिदी?
हामी प्रतीक्षा र बबितालाई पुर्याउनु।
अब उनीहरू चाहिँ जाने
भ्याकेसन होइन, उनीहरू क्यान्ट्रीलै जान लागेको।
अब रिजाइन मारेर गएको, त्यही भएर पुर्याउन जाऊँ भनेर सोचेको। सबैजना जानु आँटेको हामी चाहिँ, सबैजना केटीहरू, सबैजना भन्दा नि सेनिका चाहिँ नजाने रे, अरू चाहिँ सबैजना जाने होला। अनि हिजो चाहिँ हामीले मोमो पार्टी गरेको थियौँ, यत्रो यत्रो मोमो।
ठुल्ठुलो मोमो,
अनि त्यो मोमोको पनि भिडियो म हाल्छु कत्रो। हाम्रो चाहिँ मोमो छ साथीहरू।
सनिता त भर्खर नुहाउँदैछ, बोलाइकन आएको मैले अहिले।
मोमो खाने?
ए, म त बाहिर पो छु। हेलो।
आफै बनाएर खानु।
त्यो मेरो टिकटकै ओपन भएन हौ।
हाम्रो चाहिँ मोमो साथीहरू यस्तो छ, यस्तो छ।
यो टिकटक हो। त्यही त के भयो अब?
सबै साथीहरू चाहिँ यता छन्।
हामी चाहिँ खानुको लागि रेडी।
ल यहाँ देखाउनु, म पस्किन्छु। सुजा दिदी हात धुनु गयो भने कता गयो?
सानी त नुहाउन गएको अरे त हौ।
चिसो हुन्छ क्या, छिटो आउन, पस्को अरे क्या।
हल्ला, मान्छेभन्दा हल्ला बेसी।
सनितालाई पर्खिने कि के भनेको?
पस्को अब हुनु हुने त चिसो मिठो हुँदैन नि त यो।
अब सनिता नआउँदा पस्किनु।
खान लागेको।
ए मेरो ऊ चिसो रहेछ हौ। खै त सेन्ने त।
कोही नै छैन।
बोल न, जोसुकै नभए पनि।
कोही छैन, कोसँग बोल्नु? Hello guys, tap tap tap.
कतिवटा हाल्ने हौ?
गर्ने हो।
त्यही त, तिनवटा हाल्नु नि सबै। कतिजना छ हामी? 1, 2, 3, 4, 5, 7, 8, 9, 10 जना, 10, 11।
कोही छैन भनेको बोलाउनु।
ल, हाम्रो चाहिँ मोमो रेडी पनि भइसक्यो हो।
म चाहिँ यसमा होइन मेनुका।
किन नि?
म यसमा चाहिँ मैले लिएर आएको, अनि लिएर जानुपर्छ, अनि त्यति धोएर।
धोएर लिएर फाइनली हामी चाहिँ मोमो खान लागेको।
फाइनली गाइस, हामी त मोमो खान लागेको।
बस न, छ्या, बेडमा नबस।
हामी त उपरि बस्नु।
त्यहाँ बोल्नु को छ आज?
कोही त आएन, एकजना पनि आएन, कोसँग बोल्ने? धन्यवाद। एकजना मात्र।
ए भगवान्, कहाँ जाने? ल है, मोमो चाहिँ यहाँ भाग हुँदैछ, तिनवटा तिनवटा हालेको छ। अब यो खाइसक्यो भने अझै पनि छ।
म यहाँ भित्र छिरेँ नि त अनि।
तपाईँ उता छिरेर टाउको मात्रै निकाल्नु न बरु।
भएन, यो त कस्तो भिडियो भयो?
हाम्रो चाहिँ मोमो साथीहरू कराउ।
हामी चाहिँ मोमो खाइरहेको।
मोमो खाने हो, आफै छिने खाऊ।
एकछिन है, कता के भयो? एकछिन है।
बिग साइज मोमो होइन, बिग साइज।
टाइपको मोमो छोटै। ओ सुजाता दिदी, खानु दिएपछि त उसलाई फेरि यताउता हेर्नै छैन नि।
भन्नु भन्नु।
अनि हेर्दैन।
भुइँभरि पस्दैन।
यत्रो यत्रो मोमो खानुपर्ने हुन्छ यसरी।
अघि गोलो बनाएर।
खाएर हिँडेपछि त खोइ म त हाम्रो गोलो हुँदैन।
ल भन्नु टिना दिदी, के भन्दै हुनुहुन्थ्यो?
यो चाहिँ ठुलो साइजको मोमो है, हेर्नुहोस् यहाँ।
ठन्डा
मान्छे ठुलो साइज, मोमो ठुलो साइज हो यो चाहिँ।
कौन सा खाइ?
रोशनी दिदी।
काला।
बबिता।
ठुलो साइजको मोमो, मान्छे पनि ठुलो साइज है।
प्याङ्की दिदी।
डबल एक्सेल मोमो।
यमुना दिदी।
यो त साँच्चै डबल एक्सेल।
प्रतिमा।
मेरो पनि यहाँ
प्रतीक्षा।
डबल चाहिँ छैन।
सरिता दिदी चाहिँ लुक्दै हुनुहुन्छ।
सिङ्गलै भएछ मान्छे होइन?
मेरो भाग चाहिँ यहाँ छ। अब म पनि बङ कि बङ खाने हो कि गम कि गम। मुखमा अट्छ। तपाईँहरूले खाने मोमो लाउनु।
ऊ सरिता दिदीलाई देखाउनु भयो, देखाउँदैछु लुक्दै।
के भएको जान्छु?
भाग्यो।
ल साथीहरू, उसले चाहिँ तिनवटा मोमो खायो, टिना दिदी खाँदै हुनुहुन्छ। साथीहरू हेलो भन यता।
हेलो।
किमा जति सबै किमा जति त्यो मात्रै खाएछ।
यो पूजा। ए साथी, अँ त बिर्सेछु नि। ल साथीहरू, मेनु सेमिकाले चाहिँ एउटा खाइसक्यो। ए एउटा अरे तिनवटा पो त, एउटा भन्न आएछ।
मैले तिनवटा खाएँ।
ऊ ए उहाँले खायो। ल साथीहरू, कति कतिवटा मोमो खायो भन्नु है सबैजनाले। पूजाले कितनावटा खाया?
अब नेक्स्ट टाइम को खाने यो भन।
दो खाया।
म खाने।
यो हौ।
बबिता चाहिँ उता लुकी लुकी। ए रोशनी दिदी हट्नु त तपाईँ। कतिवटा खानुभयो बबिता तपाईँले?
खाइदेऊ न।
तिनवटा। यमुना दिदीले, प्रतिमाले कतिवटा खायो? दुईटा। प्रतीक्षाले कतिवटा खायो मोमो? चाडा। मेनकाले?
म त खान्छु नि त अरे।
खानु खाएकै काम लाग्छ क्या नखाएको भन्दा, होइन? खाना पर्ता है, खाना पर्ता है, खाना पर्ता।
पुरा पूजा सुवादाले चाख्दो चाख्दो बनायो होला फेरि।
एक दिन छ अहिले त्यसै अर्कालाई हो है। पूजा खाएको है मैले।
खाएको खाएको।
उसले एउटा मात्रै खायो। अरू सबले खायो भनेपछि ऊ
डेक्चीसँगै बसिरहेको थियो, डेक्चीसँगै।
म डेक्ची भित्रै पसेको।
डेक्चीमा खायो उसले।
तपाईँतिर डेक्चीतिर भन्दाखेरि यस्तो।
अलिक यो हात यसरी दिएछ। आयो, मेरो हात भाँच्यो है।
त्यो क्यामेरा पनि कस्तो
अनि यो हातले
यस्तो गरी गर्नु नि।
भिडियोमा पनि रातो कोक भनेको आयो होला है।
चाहिँ तातो पायो, उसले मिठो भयो।
किसका मान्छेको भूतै कमाएर भनेको यही हो।
अनि ऊ लसपस भएन नि त नि, त्यही भएर आएर गम गम खानु त जो पनि सकिहाल्छ नि। हामी त कतिचोटि खानु खानु।
यतिको चाहिँ खानुपर्छ। उसको
पूजा तेरा फोनमा क्या बजा?
अरे बदला कनेक्ट नहीं हो रहा है।
क्यों नहीं, मैं बंद कर दिया।
मोमो देखेर सातो जान्छ साथीहरू।
फेल्ड बोल रहे हैं।
कसलाई?
उसको पार्वतीको खाँदा दुख्दैन, काम गर्दा दुख्छ।
एकदम मिठो।
मिठो।
ओइ लु गाना।
चाँडा सक्छ?
ढिलो नढिलो।
चाँडा सक्छ। ल साथीहरू, यो उसले चाहिँ सन्ताले चाँडा मोमो खाँदो रहेछ।
चारवटा मोमो मात्र होइन, बाहिर पनि अलिअलि खाएर आएको, अहिले पनि खाँदैछु।
के खाएर आएको?
त्यो कसकोमा कनेक्ट गरेको छ?
मैले चाउमिन खाएर आएको।
मेरो बन्द गरेको छ बोला तू तेरोमा क्यों नहीं हो रहा है?
यस्तोमा हुँदैन नि, दोस्त बनाउनु लायक हो र यो घोप्टिन्छ भनेको यहाँ।
Thank you मेरो बहिनी।
मिठो भयो।
उसको मोमो चाहिँ यति छ, हेर्नु, यो चिरिप्प पार्छ यो मान्छेले चाहिँ फेरि।
म त खाइहाल्छु नि तिमीहरूलाई, अरू पायो भने तिमीहरूलाई खाइदिन्छु म।
त्यस्तो हामीलाई खानु मिल्छ? ल साथीहरू, अब चाहिँ ऊ खाँदै गर्छ है।
Happy birthday to you. के भन्यो यसलाई, के भन्छौ?
के बर्थडे
फ्रेन्ड्स फरेभर, हामी तिमीहरूलाई कहिले पनि भुलिदिन।
सधैँभरि मेमोरी भइराख्नु।
फ्रेममा हालेर राख्ने त्यहाँ बादलीहरू।
हमेसा याद गर्नु।
नरुनु।
So emotional moment. यता त हेर्नु न, अनुहार हेर न यता।
Miss you.
अब गएर पनि याद गर्नु हामीलाई।
हामीलाई याद गर्नु, नबिर्सिनु।
Thank you so much.
बिर्स्यो भने पनि यहाँ हेर्नु, यो व्यस्तमा थियो भन्नु।
Thank you. रुनु हुँदैन, रुनु हुँदैन मेरो कान्छी मैयाहरू सब।
कति मान्छेहरू भेटिन्छ, छुटिन्छ त्यस्तै हो जिन्दगी।
नरो नरो। त्यही त।
सम्झिराख्नु पर्छ।
रुन्छेको
यसले फेरि आँखा निकाल्दैन, केही छैन।
अर्को रुनु थालिसक्यो।
Miss you.
तर रुने होइन, यति खुसी होइन, सबभन्दा सबभन्दा एकदम यादगार पल थियो होइन, यति खुसी।
रुनु हुँदैन क्या।
यो सबै हामीलाई कति
यति 2.5 सालमा यस्तो खुसी छ नि यिनीहरूले।
2.5 सालमा भयो।
चाहे जेसुकै होस् कि होइन, लास्ट मोमेन्टमा आएर यस्तो राम्रो यादगार दियो कि, यति राम्रो यादगार दियो कि लाइफमा है।
कहिले जे जे
जिन्दगीभरि याद रहन्छ अब।
कस्तो हुँदो रहेछ।
जहाँ कहीँ पनि पुगोस्, हमेसा रहन्छ।
एकजना मात्रै बोल न।
भने अब कहिलेकाहीँ सँगै बसेपछि सानोतिनो कुराहरूमा मनमुटाव हुन्छ, नराम्रो लाग्छ, तर पनि सँगै यत्रो साल सँगै यात्रा
अब एउटा परिवार जस्तो भइसक्यो क्या हामीहरू,
त्यसमा चाहिँ अब नराम्रो लागेको छ साथीहरू,
एउटा फ्यामिली जस्तो भए है।
भोलि पो जाने हौ, कहाँ अहिले जानु भनेको तपाईँ चाहिँ?
अलमोस्ट 3 इयर्स भइसक्यो अब हामीहरू बसेको भनौँ
होइन। छुट्ने भेट्ने भनेको त प्राकृतिक नियम नै हो। जिन्दगीको यात्रामा कतिसँग छुट्टिन्छ, कतिसँग भेटिन्छ होइन।
हामी भेटिहाल्छौँ, भेट भइहाल्छ।
अब फेरि पनि आउनु नि, अनि हामी फेरि भेटेर भिडियो बनाउँछौँ।
सबभन्दा ज्यादा मिस भनेको त फ्राइडे गरिन्छ गाइस, किनभने फ्राइडेको दिन तिज हुन्छ। अनि मिस you always.
हामी भिडियो कल गर्छौँ।
भिडियो कल गरौँ न है।
बच्चा रहेछ नि त दिदीले त।
आँखा फुट्न बिस्तारै पुस्दिनु नि तपाईँ त के हो, कहिलेको रिस पोखेको हो?
पुसेको होइन हौ, त्यो मिचाएको आँसु नआएर बिचरा मिची मिची रातो बनाएर। लास्ट डेमा चाहिँ
लास्ट डे होइन हौ, सेकेन्ड। अब भोलि रुनुपर्छ, आज रुँदैन।
लास्ट डे भनेर रुँदैछ यिनीहरू।
लास्ट डे होइन हौ।
जिन्दगी
त्यो के भएको फेरि? हो, अब गीत आउँदैन हो भन्ने हो, म त लास्टमा गीतै आउँदैन हो भन्ने हो।
सन्ता दिदीले त बेसी नै माया गर्दैछ, आज आएर कान्छुलाई। तिमीहरू जाँदाखेरि चाहिँ म मात्रै बादल बजाउँछु।
खुसी भएको र त हो।
बदला निकाले के भन्छ, यादमा आउन लाग्यो कि बेबी।
ल यो केटी के भन्छ फेरि, यो केटी के भन्दैछ फेरि?
भ्लगमा पनि कटु कटु भन्न थाल्यो।
ल बाई बाई, आज चाहिँ
Bye bye guys, I love you.
अब भोलि लास्ट हुनेछ हाम्रो।
लास्ट नभन न हौ,
भोलि कन्टिन्यू भोलि फेरि।
भोलि पनि
भोलि भ्लग इन हुँदैन ल, भोलि मात्रै इन हुन्छ साथीहरू भ्लग हाम्रो चाहिँ।
आज सुरु पनि भएको छैन, आज बिचको हो, अब भोलि हुन्छ, सुरु हुन्छ।
भोलि अब है
ल बाई बाई।
बाई बाई अहिलेको लागि चाहिँ thank you so much. यत्रो यत्रो ठुल्ठुलो मोमो खाइ पनि सकिनँ मैले त।
ठुल्ठुलो मोमो है, एकदम स्पाइसी मिठो लाग्यो।
भोलि नगर्ने तपाईँ?
भोलि तिमी राख छोड, तिमी थोरै गर न भोलि।
उयो सबैजना इमोसनल भएर चाहिँ लु रु एक सबैजना। उनीहरूको चाहिँ लास्ट डे हो, मिस you होइन। Thank you for
last day नभन न, कस्तो कस्तो फिल हुन्छ लास्ट डे भन्दा त।
Bye bye.
Bye bye भोलि
guys.
कन्टिन्यू हुन्छ फेरि।
हामी तल सुर्केस तल पुऱ्याइदिन्छौँ ल हामी भोलि। औँला देख्यो यहाँ मेरो नोटिफिकेसन आएर त्यो गरेको मैले। म चाहिँ पुरानो लाएँ, सुजातले चाहिँ नयाँ लायो, मलाई रिस उठ्यो। अनि
साथीहरू म कतै जाँदा लाउँदिनँ नि त, त्यही भएर कहीँ जाने ठाउँ छैन अब अहिले, त्यही भएर लगाइदिउँ भनेर।
मेरो चाहिँ कपाल पनि हुँदैन, के भएको यस्तो? म चाहिँ कपाल यस्तो गर्नु भनेको कस्तो भयो साथीहरू, कमेन्ट गर्नु होला हेरेर। भूत जस्तो भयो के हो नि म त। भूत देख्नु भएको छ हजुरले? देख्नु भएको छैन भने मै हो भूत। अनि अब बबिता र प्रतीक्षा चाहिँ नआउने रे, गएर अस्ति नै भ्याकेसन गएर आएर फेरि रिजाइन मारेर गएको उनीहरू चाहिँ, त्यही भएर पुऱ्याउनु जानु लागेको। अब के के गर्छौँ भन्दा नि अब एयरपोर्ट जान्छौँ, त्यही देखाउँछौँ, हेर्दै गर्नु होला। स्टे ट्युन गाइज। म चाहिँ यहाँ चाहिँ भने नत्र भने म भन्नै आउँदैन थियो मलाई।
म त यस्तो भएको छु साथीहरू, आज त के हो के बनाइराख?
छैन।
अबे अनि के बोल्दा नि नबोली परिरहेको मम्मी आउँदैछ भनेर पो त।
अनि तपाईँ बोलिरहेको त। यहाँ छ अर्को।
खै कता हो?
यता आउनु न।
हाई, म चाहिँ हो भ्लोन तामाङ, जान लाग्छु साथीले पुऱ्याउन। अनि यो फुलझडी चाहिँ एकदमै राम्रो देखेछ, यो सानो फुलझडी। के हो यो गालामा त फोटो सबै फोको फोको आएछ त हौ।
मेरो
अन्त मेरो पनि आउँछ त। ल पुरो चाहिँ अनुहार कस्तो कालो देखेको यार। ओरिजिनल क्यामेरा पो परेछ त, डुप्लिकेट क्यामेरा बनाउनु पर्दैन। अबै ल्यामा मेरो त भगवान् श्री कृष्ण राधे राधे।
ठट लु जाउँ, आऊ केटी हो।
जाऊ।
ल अब चाहिँ हामी जान्छौँ पल्लो कोठातिर।
तिम्रो नाउँ
कस्तो राम्री देख्नुभएको नि भगवान्। आज चाहिँ बबिताको आउटफिट अफ the day यस्तो छ, कति राम्री देख्नुभएको छ। हजुर कति राम्री भएको नि। यो बाङ्गो भएछ, पति उल्टा हो गयो भन्थ्यो त।
यहाँ अहिले उसले लगाइदिएको मलाई भेट उयो गरेर।
फाइनली गाई जाने
म लगाइरहेको छु है कानको।
सुन लाखा सुन हुँदा त त्यो हिरा के लाउनु।
Thank you.
सबैजना राम्री। के भयो?
राम्री राम्री भएर खोइ झोलाहरू।
ल अब चाहिँ जानु आँटेको। यहाँ ब्याग पान्टारङ पुन्टुरुङ यहाँ छ ठुल्ठुलो ब्याग।
निस्केको त।
अब लु जान लागेको अब चाहिँ। यहीँ पो सेफ जोन।
बुढा भएर अङ्गाला मार्नु पाउँदैन होला नि त अहिले।
ला अङ्गालो मार्दा त के हुँदैन, केटासँग पो मार्नु दिँदैन त। यहाँ चाहिँ यसरी नै चिप्किए है भगवान्, के गर्नु म त अब गएको। मेरो चाहिँ भागमा यस्तो परेको छ झोला, यहाँ छ सबै झोला बाहिर। ए म झोला देखाउनु भनेको झोला त सिधै छ। यो चाहिँ सामान यस्तो छ यहाँ, यति धेरै सामान, तर लिफ्ट चाहिँ आएकै छैन।
सबैजना सामान खुवाइदिउँ न, सामान र
लु लु जाउँ। यहाँ चाहिँ केटीहरू
यताबाटै निक्लिनु होला कि
लु होइन केटी गइसक्नु, उताबाट निस्किनु होला नि।
के हो?
अब हामी चाहिँ गएको गुटु टुटु लगाएर।
यसमा बनाउँछु म आज टिकटक।
खै प्रतीक्षा? हावा यस्तो धेरै चलिरहेको छ साथीहरू, भगवान् देख्न सक्नुहुन्छ। म बोलेको केही पनि सुनेको छैन होला सायद। अब हामी चाहिँ जानु जानु आँटेको। आमा डस्ट पुरा। के अरे?
आप लोग भी जाता है। छोड्नु गएको हामी चाहिँ।
बगालामा हेर्नु न।
उहाँ गएको छ।
के किन्नु गएको यिनीहरू त्यत्रो?
यहाँ चाहिँ टिस्यु सर्भिस हुँदैछ साथीहरू। पुरानो कहाँ पुरा छ फ्यालिदिनु त लु।
ढुङ्गा ढुङ्गा प्लास्टिक प्लास्टिक प्लास्टिकमा प्लास्टिकमा के हेभी गरेर फ्याल।
यहाँ चाहिँ टिस्यु सर्भिस हुँदैछ है साथीहरू। फ्यालिदिनु भनेको हरायो मान्छे त।
बिग्रिल भूत जस्तो होला भनेर डरले।
रुनु त सन्ता दिदी।
आङ यहाँ आँखाबाट आज आएर हतपत यहाँ मेरो गादल बिग्रिन्छ बबिता नरुनु भन्दै यहाँ बसिरहेको छ। आफ्नो मेरो के अरे पुरा झ्याप।
ए नगर्नु न, अहिले नै रुन आउँछ क्या। मलाई पनि राखिदिनु।
अहिलेबाट उयो छ।
अहिले एकछिन चाहिन्छ। टिस्यु ठाउँमा जम्मा गरेर
अहिले टिस्यु दिइरहेको हाम्रो चाहिँ यस्तो।
मेकअप बिग्रिन्छ हौ, नलाउ न, के
मेकअप छैन, त्यो रुनु सक्नु हुन्छ मेकअप नगरेको।
हामी नजानेहरू।
होइन, त्यहाँ अघिदेखि हेरिराखेको छ भनेको।
त्यसो भए प्रतीक्षा बेसरी रो मेकअप के मेरो।
जानु आँटेको अब चाहिँ। यो मान्छे चाहिँ रुँदैछ यहाँ। म चाहिँ हेरेको छैन, यो सबै रुँदैछन्। यसरी नरुौँ न हौ अहिले नै, मलाई मुटु ढुकढुक कसलाई चाहिँ फ्यात फ्यात भयो। रुवाउनुलाई पर्खेको। नजाने तपाईँ चाहिँ उता? हँ? उता नजाने? ल जाऊँ अब। साथीहरू चाहिँ त्यहाँ पर्खिराखेका छन्। अघि रुँदै थियो, अहिले चाहिँ हाँस्दै।
के कहाँ राख्नु मैले यो पैसा चाहिँ अब के
खाता नम्बर दिनु पर्थ्यो नि। खाता नम्बर माग्नु पर्थेन बरु। धोकेबाज हौ तिमी भन्नु त हुँदैन होला।
धोका दिएर त हिँडेको होइन बिचराहरू।
धोकेबाज हौ तिमी।
झन्डै झन्डै आँसु खसेको थियो, तर बल गरेर रोकेँ मैले।
ए, यो गाडी सेमिका आउँदिन होला, सेमिका म त आउँदिन होला है।
हात दिँदैछ यहाँ, इग्नोर भयो, यहाँ इग्नोर भयो।
जान्छ नि विकास दा। दुईजना ट्रली तान्नु जानु पर्यो।
ल, म त यहीँ बस्छु। नरुनु होला, अब यस्तै हो, भेट्ने छुट्ने संसारको रितै हो, के गर्नु।
ल राम्रोसँग जा ल कान्छु।
Thank you.
ल ल, ठिक छ।
ल यहाँनिर ओइ के झऱ्यो मेरो फोन? यतिको फोन चाहिँ झर्नु पर्ने हुन्छ।
अनु दिदी त रुँदै भाग्यो माथितिर।
ल सबैजना यता हुनुहुन्छ।
इधर आओ, इधर अल्ताफ भाई।
भिनाजु यता।
जगह है, जगह।
सनिता।
इधर है।
ओइ सनिता।
काम।
हजुर हजुर, म यो टिकटकमा रुने, यो टिकटकमा सेभ गर्दैछु कि पढ्दैछु भनेर।
म भ्लगमा आउन चाहन्छु।
अनि तिमीहरू रमाएको कि दुखी भएको यस्तो गीत गाएर?
अहिले यहाँ चाहिँ रमाएको।
रमाएको कि दुखी भएको यस्तो गीत गाएर?
अहिले चाहिँ रमाएको अहिले।
परदेशी छोड्के मत जाना गर्दैछ नि त।
यो अवस्थामा चाहिँ यस्तो गीत गाउने।
बबिता नरुनु हो अहिले है। कता हो कोल्टो कोल्टो हुँदैछ। नराम्रो हुन्छ है अहिले भिडियोमा।
तर मेकअप त लाउनु भएको छैन है।
खै जति रोए नि हुन्छ क्या।
तपाईँले खै लिपस्टिक?
मैले मिस्टेक गरेको छु यहाँ मस्कारा लाएर पुरा आँखा।
के अरे?
लिपस्टिक मात्रै लाग्यो।
तर मलाई आज सहित जान्छ जस्तो लागेको थिएन क्या।
अनि त्यही भएर चाहिँ।
म सबभन्दा अगाडि उठेर यहाँ 5 बजे एक्सर्साइज गर्नु गएर अहिले।
अहिले म तिमीलाई यहाँ मेनुका चाहिँ यहाँ छ, उसले चाहिँ सबै थोक लाएकै साथीहरू।
म त रुँदिनँ भनेको आँसु झर्नै झर्नै।
सनिता चाहिँ यहाँ छ।
म यहाँ मजाले बसिरहेको छु।
बोल न, तिमी किन हेरे हेरे गरे?
मुटु ढुकढुक ढुकढुक।
खै छामुङ त खै। अँ त हो त रहेछ त, यस्तो भएको छ मेरो हातै बुरु बुरु रे।
एउटा भिडियो छ नि, हार्टबिट सुनाउ त बेबी भन्दाखेरि कुकुरको चाहिँ
यो मान्छे आउँदिनँ अरे।
म त मान्छे है, मलाई कुकुर नबनाउन हो।
अहिले अलिकति यो राख, स्पेस राख,
अहिले पछि बनाउनु पर्छ।
ए उसको भिडियो जति बनायो नि हुन्छ।
अहिले त जति बनाउने हुन्छ।
एक घन्टा हाल्छ नि, हेर्नु 2 घन्टा लाग्छ त्यहाँनिर।
त्यहाँ 1 घन्टाको भिडियो 2 घन्टा लाग्छ, कसले हेर्छ हौ?
हो, धेरै लामो पनि राम्रो हुँदैन।
त्यही पनि मैले त्यो 1 घन्टाको भिडियो कहाँ हालेको छ?
छोटो मिठो
छोटो छोटो क्लिप ल्याउ न अनि भइहाल्छ, धेरै लामो पनि।
चाहिँ आइपुगेँ एयरपोर्टमा, गेटतिर आइपुगेँ।
के भनेको उयो आने क्या ऊ जाने भनेको।
याङ्की दिदी किन हाँसेको हौ? ओ याङ्की दिदी
यसरी उसले चाहिँ बिचरा अनेको जानेको हुन्छ, एक्टिङ गर्दैछ उसले।
म उयो अस्ति आउँदाखेरि उयसमा थिएँ, त्यो एयरपोर्ट कस्तो दामी थियो,
अरू बोलेको एक्टिङ गर्छ।
कस्तो थियो रे?
कस्तो राम्रो थियो एयरपोर्ट।
अहिले चाहिँ कस्तो भयो त?
यो त अर्कै हो नि त, यो त यो हो नि त, यो जाने हो नि त, आउने त राम्रो थियो, आउने दामी छ,
यो आउने त राम्रो छ नि, जाने चाहिँ यही हो।
अब फेरि गएर आउनु नि, अनि राम्रो हुन्छ फेरि।
अब त गएपछि त आउँदैन, को आउँछ?
देख्यो भने ढुङ्गाले हानेर मारिदिन्छु।
हो तिम्रो बरु आइदियो भने म आउने भाइ।
लु लु हामी त आइपुगेको एयरपोर्ट। ल ए मान्छेलाई थाहै रहन्छ फेरि।
धन्यवाद।
अब पार्किङ कहाँ हो?
यहाँ आउँदा त मलाई पनि घर जाउँ उडिहालौँ जस्तो लाग्यो।
होइन नफर्क्यौँ, जाउँ जाउँ जस्तो लागेको छ।
त्यो चाहिँ छोड्दा सिभिल आइडी।
खै नै रोशनी दिदी तपाईँ मात्र आयो। ए
हेलो भन्दैछ त यहाँ छ उताबाट।
अझै दुईटा झोला अझै अर्को पनि थप्दैछ मेनुका चाहिँ, म त यस्ता यो पनि थपिदिन्छ फेरि के भएको।
यो सामान एकछिन यहाँनिर मोबाइल अटेन क्या मेरो।
अब यो त हेभी रहेछ, ए बचाऊ बचाऊ।
एकजना मात्रै घर हिँड्यो भने त आपत पर्दो रहेछ, ब्याग त कता तान्नु के सुटकेस
झन् नचिनेको बेलामा त के हुन्छ नथाहा हुनेहरूलाई त।
ट्रली लिएर आउनु ट्रली ट्रली
खै ल्याउनु ट्रली आउँछ, ल्याउँछ होला नि त्यहाँ भित्र। खै ल्याउनु ब्याग गरौँ भयो।
छैन। कम त गर्छ, तिमी भिडियो बनाएको नि त नि।
ब्याग बोक्नु नि, बबितालाई सामान पर्दैन हौ।
मलाई एउटा बोक्नु त तपाईँ एउटा ब्याग लिनु यहाँ मलाई
कति गर्नु
त्यो चाहिँ किन बोक्नु पर्यो? ट्रली आउँछ त बहिनी।
हामी चाहिँ लु भित्र आइसकेको छौँ। अब चाहिँ बोर्डिङ पास गर्नको लागि हामी चाहिँ कन्फ्युज, जतिचोटि एयरपोर्ट आयौँ त्यतिचोटि नै कन्फ्युज भयौँ। अस्ति कता चाहिँ गएको थियौँ, आज कता आइपुग्यौँ, अलग अलगै हुन्छ हो कि के हो के हो बुझ्नै सकिनँ। अब हामी जाँदा कताबाट जान्छ हो? ल अब बोर्डिङ गरिहालेर अब हामी चाहिँ माथि गएको। कता गयो, कता गयो सानो मान्छे त?
हामी चाहिँ यता छौँ, हामी जान लागेको अब घर भनेर के भने मेनका अनि कहिले आउला यस्तो दिन।
हामीलाई नि पुऱ्याउन आउँछन् कि आउँदैनन् हो यो केटीहरू? हो रोशनी दिदी
Thank you दिदी, हामीलाई पुर्याउन आउँछ आउँदैन तपाईँ हामी जाने बेलामा?
रुन्छ बेसरी
मेरो त तपाईँको आँखा र मेरो मुखबाट आयो आँसु।
मुखबाट आएर उसको त। हामी चाहिँ यहाँ वेट गरिरहेको छु वेटिङ रुममा, ए रुममा होइन वेटिङ हलमा। के हो कोइराला के भयो? खिच कि खिच भन्छ अनि बनाउँदाखेरि चाहिँ उयो हुँदैन।
हामी चाहिँ वेटिङ, हामी चाहिँ वेट गरेर यहाँ बसिरहेको छौँ। उँधो चाहिँ बोर्डिङ पास गर्दैछ सबैजना आफ्नो आफ्नो तालमा मस्तसँग चाहिँ।
यो पनि चेक गर्दैन क्या यो यिनीहरू अब जाने बेला गर्छ क्या यो ब्याग।
हामी चाहिँ यता छौँ है।
म चाहिँ कति राम्री भएको हौ,
आमै कसले भन्ला नि यस्तो मान्छे राम्री।
म राम्रो छैन?
बबिता प्रतीक्षाहरू चाहिँ आउँदै हुनुहुन्छ त्यहाँबाट। त्यो खिच्नु पाउने हो कि नपाउने मार्छ होला है। हाई गर्नु नि। बबिता त लुक्नु भयो त।
पुग्नुभयो। अब चाहिँ त्यो गीत अहिले मैले मेरो कपिराइट लाग्छ भन्छु। पुरा स्याड भयो त यसो त चित्त दुखो।
मैले अब म जान लागेको, मैले साथीहरू छोडेर भने होला, म होइन।
लोन रुने गीत खोजिरह होला तर भेटा छैन।
म टिकटक बनाउनु भने गीत खोजेको, यहाँ नआएर एउटा
म चाहिँ नरुन सक्सेस भइरहेको छ अहिलेसम्म।
सक्सेसफुल भयो।
म सक्सेस भइरहेको छु।
रोन।
के के
सुत त, सुत त, सुत त, के
गीत ऊ मात्रै सुन्छ।
रुवा त ल है प्रति रु।
अब त्यो रु भनेर आउने, नरु भनेर नआउने हो।
That's like a good girl. यसरी हाँस्नु पर्यो, यति राम्री देखेर। वाउ, how sweet. यसरी नरुने होइन, सधैँभरि खुसी रहनु, गएर शादी गर्नु।
कोही कोही बेला आँसु आइहाल्छ नि यार, साथीहरू छोडेर जाँदाखेरि।
यो त इमोसनल डम।
म चाहिँ थरर कामेर भयो भने म उयो गरिरहेको छु, आँसु थामिरहेको छु।
साथीहरू, बहिनीलाई चाहिँ आँसु आएन अरे हो, हामी चाहिँ एक रात
नझारेको।
मनमा राखेको।
मनमा यस्तो गरी पोका पारेर
यस्तो गर्यो भने चाहिँ झन् उयो
लु अब मेरो टिकटक खलास भयो लु।
छ्या, के भएको यार?
बल्ल टिकटक खलास भयो।
यहाँ मेरो दुईजना
ल अनि हामी चाहिँ के
होइन, यिनीहरू मेरो ड्युटी आउन।
ल।
सबैजना अरू।
अब हामीले फोटो खिच्नु जहिले पनि।
रामदेलाई भरे हामीलाई छोडेर गइदियो भने।
नरिकन जानु। हेर्न कस्तो आइहाल्छ अर्काको। हुन्छ, ओके।
सबैजनाले
किन त्यस्तो भेटिहाल्छ नि।
नेपालमा पनि त आउन सक्छ होइन, जता गयो भने फेरि भेट्नुपर्छ ल।
भेट देखिहाल्यो भने कता कता देखिहाल्यो भने चाहिँ बोलाइहाल्नु क्या।
कहिले आँखा पल्टाउँदै रुएन।
राम्रोसँग जानु।
अहिले मेरो गाजल बिग्रिन्छ अहिले, नगर है मेरो बबी।
पुगेर जहिले बोल्न नसके पनि कहिलेकाहीँ मेसेज गरिराख्नु।
भइहाल्छ, गएर मेसेज गर्छ, हामी फोन गर्छ नि हामी।
कान्छी, मेरो कान्छी।
फेरि
कसरी कसरी होला है, बबी डार्लिङ, कान्छी डार्लिङ भन्दै गीत गाउने होला मैले गर्दै।
खान जति थामिन नसक्दो रहेछ। Bye bye.
सबभन्दा त यार हामी पर्सि मिस गर्छ कि।
जान्न।
यो सुजाता दिदी रुइरहेको छ कि हाँस्छ भाइ।
उता फर्केर रुँदैन, यामुना उता फर्केर रुँदैछ, यामुना उता फर्केर रुँदैछ।
यस्तो बेलामा हाँस्ने कि रुने भनेको।
मजाले रुइरहेको है उता।
यो सुजाता दिदी के खालको मान्छे हो, हाँसी बस्दो रहेछ।
केही कुरामा
त्यही त, आजकल त चिठीको जमाना होइन नि त, हो कि भन्छ।
नसम्झाउनु नि त्यस्तो खालको, जे भयो नि भइहाल्यो।
राम्रोसँगले बस्नु, राम्रोसँगले के
गर्नु अर्को ठाउँमा अब गएर मात्रै जानु।
ओइ बबिता,
भिनाजु बाई बाई। ला अर्काको बुढालाई पो हक गर्ने रे यिनीहरू त के भएको? के तपाईँको इयरफोन झऱ्यो के हो?
कता पो झारिदियो यो।
लु जाम है।
यो चाहिँ म हाल्छु ललितले।
ल बाई। एमना दिदी तपाईँ जाने हो?
Bye guys. We miss you a lot. We miss you a lot, guys.
मिस you ल।
ल भयो।
गाडी।
ल राम्रोसँग जानु भिनाजु।
Thank you.
ओइ फेरि फर्की फर्की जान्छ, म पनि जान्छु। सम्झिराख्नु पर्दैन, कहिले काहीँ सम्झे पनि हुन्छ।
Video call.
Bye bye.
Video call गर्ने। बाई।
फर्केको अब हामी चाहिँ नरुनु भन्दा नि आँसु त खसी त गयो। होइन, मैले कन्ट्रोल गरिरहेको थिएँ।
म रेकर्ड गर्छु भने चाहिँ आज नरुएर।
मेरो त्यो फ्याङ्किसको यसो रेकर्ड गर्दा।
भनेर बाचाको कसम खा, बाचा कसम खाएर आएको थिएँ, आँसु त झरी।
ल भेट्नुपर्छ ल भन्दैछ। अनि हामी चाहिँ अब गएको, हामीलाई गाडीले छोड्न
फाइनली हामी हाम्रो साथीलाई छोडेर आयौँ हो हामीहरू।
त्यो गर्ने अरे के अरे रोशनी दिदी, लु भन्नु त।
रोशनी के बोल्ने त बोला अरे फर्केर।
शान्ता दिदी बोल्नु।
खै ए के भन्दै थियो म बिर्सेँ।
मन दुखेपछि आँसु झर्छ के?
तपाईँहरू मन देख्नुहुन्छ कि आँसु देख्नुहुन्छ साथीहरू कमेन्ट गर्नु होला।
लो है लो है लो है।
स्याल आयो है, स्याल आयो है, ल है, ल है, गोटी गोटी पक्री पक्री।
मन खुसी भयो
आम्मो, तपाईँ कालो त के साह्रो सेतो आयो अनि।
मान्छे गोरी छ नि त।
होइन, अनि हामी
यहाँको दिदी कालो आयो भन्नुपर्छ लुक्छ।
कालो मान्छे त कहाँबाट आउँछ गोरो? हामी
अबै झनै लड्यो हौ।
म गोरै छु।
उसले चाहिँ आँखा हेर्नु कस्तो तर्छ कालो भन्दा।
म चाहिँ कालो छुइनँ साथीहरू, गोरै छु होइन। हामी चाहिँ एयरपोर्ट पुऱ्याएर अब फर्किँदैछौँ होइन। So emotional moment and we miss you guys, we miss you a lot, lots of love. अनि गएर
नेपालीबाट भन्नु न, इङ्ग्लिसबाट बुझ्दिनँ म।
हाँ?
नेपालीबाट भन्नु।
तिमी हामी चाहिँ पुरा मिस गर्दैछु होइन। अब हरेक जग्गामा मिस हुन्छ होइन, त्यही भएर हामी सबैजना इमोसनल भयो। अब मिस गर्छु, धेरै धेरै माया।
अब यो गाडी पनि के गर्यो हौ?
अब यस्तै हो यो जिन्दगी।
सबैजनालाई नेपाली उधर भी दिखाना है, मेरा वहाँ का दोस्त है।
यो जिन्दगीको कहिले भेटी, कहिले
बहिनी, हमारा वहाँ का दोस्त है।
हमारा साथ ये दोस्त भी आया था, दाजु पनि आउनुभएको थियो। यता दाजु चाहिँ कता हौ?
दाजु भाउजू।
दाजुको फेस रिभिल अर्को भिडियोमा हुन्छ। मार्छन् होला हौ यसरी अर्काको जबरजस्ती भिडियो हाल्दा त। ओ सुधा दिदी, यो मान्छे चाहिँ आँखाभरि आँसु छ कि उसले चाहिँ ओठमा मुस्कान लिएको।
नरु भनेर चाहिँ मनमा भित्र थियो, लास्टमा त अलिअलि आँसु झारेरै छाडे।
होइन नि, म भन्छु उसलाई, all credit goes to उसलाई के अरे रामदान।
रोशनी। ए म त रोशनी पो भनेछु।
उसलाई।
Thank you, thank you भैया, भाइ साहब।
उनीहरू दुईजना भएको भए सायद हामीले अब
यति यति सबैजना आउन पाउँदैन थियो।
पाउँदैन थियो। Thank you guys.
Thank you Ramadan.
Thank you.
निस्केर भन्नु।
ल ल ल ल ल।
आजको पुरा क्रेडिट चाहिँ रमदानलाई जान्छ।
हजुर।
ट्रान्सलेट गर्ने ऊ पनि हो नि त मलाई।
और वो ड्राइवर को भी इधर, वो ड्राइवर ने ट्रांसलेट कर दिया।
देखेको छैन मान्छे हात Thank you आपको भी।
उसको भी thank you so much. बहुत बहुत बड़ा वाला thank you.
सबैजनालाई सब लोगको धन्यवाद धन्यवाद।
केटीहरू यता हात हलाउँदै बोला।
स्पेसली साथ में आया है।
के पो थियो एउटा यस्तै खालको गीत थियो।
मेरो जीवन
उयो बाहिर गर्नुपर्छ।
होइन, कहिले मिलन, कहिले मिलन, कहिले बिछोड भन्ने एउटा गीत थियो।
त्यो मैले हालेकोमै तपाईँहरूले गीत चेन्ज गरेर नै हाल्न सक्नुहुन्छ क्या तानेर त्यहाँबाट।
मै छुइनँ चाहिँ किन चेन्ज गर्नु, म त रुइनँ।
कहाँ छैन तपाईँ त्यहाँ? सबै छ ल, अहिले मार्छु नि मैले।
लु बर्बाद।
आँखा कहाँ छन्?
बाटो ब्लग, बाटो ब्लग सुन आडा नकरा हो अहिले बेला लाउँछ।
बेला अरे बिलाल।
बिलाल हो, बिलाल, मिस्टर बिलाल।
इधर से नहीं खुलता है, शीशा खुलता है।
ऊ तलबाट होला हौ, उता उता।
बेलाल बाजे आएका, बेलाल बाजे। ओइ इमेनको पहिला जाउँ न, एक एकजनाको एन्ट्री निकाल्नु पर्दैन।
एन्ट्री होइन अब।
सबभन्दा निकाल।
आमामामा रि गएको ऊ चाहिँ फेरि।
साथीले पुऱ्याएर आयौँ, खुसी छौँ है, दुखी पनि छौँ।
हामी चाहिँ पुरानो बिल्डिङ आइसक्यौँ।
केटीहरूको दिमाग मोटा हुन्छ।
ए हाम्रो मोटा दिमाग, मोटा दिमाग भन्ने वाला
उहाँ पर्खिरहेको छ।
ननिकाल भन्दैछ त्यहाँ। ल भने त मैले।
Thank you Yankee दिदी, याङ्की दिदी।
हामी आइपुग्यो गाइजहरू।
राम्रोसँग जानु होला। अब यो भिडियो पस्दा ओर्दा त प्रतीक्षा बबिताहरू अब पुगिसक्छन् होला यो भिडियो हाल्दाखेरि।
दिल्ली इन्डियातिर पुगेको हुन्छ होला, उहाँ पुगेर हेर्नु। हामी चाहिँ फाइनली रुम आइपुग्यौँ साथीहरू।
हामी चाहिँ आएर अलिअलि भिडियो पनि बनायौँ। हाम्रो याद आयो भने यो भिडियो फेरि पनि हेर्नु अनि फेरि रुनु, तर रुनु हुँदैन,
सम्झिनु, रुनु हुँदैन, हाँस्नु। फेरि भेट्नुपर्छ ल ग्रुप बनाएर एकचोटि दार्जिलिङमा।
किन बाङ्गो बाङ्गो किन किन कराएको?